नमस्कार फ्रेन्ड्स, आज हामी कुरा गर्दैछौँ यस युट्युब च्यानलमा नयाँ चेस भिडियोको बारेमा। मुझे कुछ दोस्त लोग कहते हैं कि तुम रुपेश हिंदी में भिडियो के प्रोनाउंस करो, त्यसैले म बीच बीचमा चाहिँ अब आफूले टुटेफुटेको हिन्दी बोलिदिन्छु होइन। अब फ्रेंड्स जितना आप लोग समझ सकते हो समझ लो, हमारा हिंदी उतना अच्छा नहीं है, फिर भी हम ट्राई करेंगे। त साथीहरू आज हामी कुरा गर्दैछौँ यो चेसमा ब्याङ्को ग्याम्बिट गेमको बारेमा। ब्याङ्को ग्याम्बिट एउटा D4बाट खेलिने एउटा महत्त्वपूर्ण ओपनिङ हो। ये गेम D4 से खेला जाता है। D4 से खेला जाने वाला एक बेस्ट ओपनिङ में से ये एक अच्छा गेम है। यो D4बाट खेलिने यो गेममा सुरुमा कालोको पाउन एउटा डाउन देखिए पनि यसमा चाहिँ कालोको पोजिसन राम्रो देखिन्छ। ये गेम D4 से खेलिने वाला गेम है। इसमें काला जो रहता है उसका एक पाउन कम रहता है, फिर भी उसका पोजीशन अच्छा रहता है, इसलिए ब्याङ्को ग्याम्बिट गेम को अच्छा ओपनिङ माना जाता है। सुरु करते हैं आजको भिडियो। साथीहरू सुरु गर्छौँ आजको भिडियो। कति साथीहरूलाई यो अनौठो लागिरह होला, कस्तो वाहियात लागिरह होला भन्नु होला, तर यो मेरो व्यक्तिगत एउटा आग्रहको कारणले गर्दाखेरि मैले हिन्दी पनि बोलिराख्नु परेको छ। कृपया माइन्ड नगरिदिनु होला, हाँस उठिरहेको छ भने हाँसिदिनु होला। सुरु गरौँ आजको भिडियो ब्याङ्को ग्याम्बिटका बारेमा। ब्याङ्को ग्याम्बिट यो खेलमा सुरुमा व्हाइटले D4 चाल्छ। इस खेल में स्टार्ट में व्हाइट D4 चालता है। उसके बाद ब्ल्याक नाइट F6 चालता है ब्याङ्को ग्याम्बिट में। र यो ब्याङ्को ग्याम्बिटमा नाइट F6 चालिसकेपछि व्हाइटले C4 चाल्छ। व्हाइटको C4 को प्रतिरोधमा उसके बाद ब्ल्याक C5 चालता है। र यसमा चाहिँ सेतोले कालो नखाएर यसमा चाहिँ अगाडि बढ्छ। यो ओपनिङमा यो अगाडि बढिसकेपछि ब्ल्याक उसके बाद B5 चालता है। ब्ल्याकले B5 चालेपछि यसले यसलाई सेक्रिफाइस दिन्छ। यो बिना पावरको, यो बिना पावर बिना वजह ये यहाँ पर रख दिया जाता है और ये इसको खा जाता है। यो यहाँ गइसकेर खाइसकेपछि यसले फिर यो दिन्छ। यो दिइसकेपछि फेरि यसले अर्को सेक्रिफाइस दिन्छ। यो सेक्रिफाइस दिइसकेपछि ब्ल्याकको दुईटा पाउन जान्छ भनेदेखि व्हाइटको एउटा पाउन जान्छ। व्हाइटको एउटा पाउन जान्छ, तर पनि यस पोजिसनमा चाहिँ राम्रो पोजिसन चाहिँ ब्ल्याककै मानिन्छ, किनकि ब्ल्याकको सबै चेकको पोजिसन, यो यहाँबाट क्यास्लिङको पोजिसन भएकोले यसलाई यसमा व्हाइटभन्दा ब्ल्याकको पोजिसन राम्रो मानिन्छ। यो हाम्रो चेसको एउटा महत्त्वपूर्ण ओपनिङ हो। यो पोजिसनमा अब ब्ल्याकले यो चाल्यो भनेदेखि यसले यो खाइदिन्छ, ये यहाँ से जाकर वो खाइदेगा र यसमा यो खाइसकेपछि यसको क्यास्लिङ गर्न मिल्दैन यसमा। त्यसैले पनि यो खेलमा व्हाइटको एउटा पाउन माथि भए पनि ब्ल्याकभन्दा व्हाइटले एउटा बढी खाए पनि यसमा चाहिँ राम्रो ओपनिङ चाहिँ ब्ल्याकको मानिन्छ। धन्यवाद।